आएको छ नि त लभ। सो यसमा चाहिँ अलिकति पोजेसिभनेस अनि कसैले कसैलाई ओन गर्न खोज्ने अनि ओनरसिप लिन खोज्ने, सो त्यो टाइपको लाइन्सबाट स्टार्ट भएर अलिकति इन्टेन्स कम्प्लिकेटेड लभ स्टोरी देख्नुहुन्छ यसपालि चाहिँ गौतम र फरासा जुन क्यारेक्टर्स हामी निभाउँदैछ यो फिल्ममा। र अर्को लास्टमा के क्वेसन थियो रिलिजेसको? हजुर, रिलिजेस चाहिँ अब हामीले वर्षभरि फिल्म गर्दाखेरि कुन फिल्म कतिखेर रिलिज हुन्छ हामीलाई थाहा हुँदैन होइन। हामीले त प्रपरली ब्यालेन्स वेमै फिल्म गर्न खोजिरहेको हुन्छौँ, तर कोही कोही बेला कस्तो भइदिन्छ भने 8-9 महिनासम्म एउटा पनि फिल्म आउँदैन, अनि त्यसपछि सबैजनाले यही फागुन चाहिँ वैशाख ताक्नुहुन्छ कि जहिले पनि। अनि स्टकमा भएको फिल्म जस्तो अब मैले ह्याप्पी डेज गरेको 2 इयर्स हुन लागिसक्यो होइन, बटरफ्लाई गरेको 1 इयर भइसक्यो, कर्पूर एक्सप्रेस अस्ति भर्खर गरेको, अब तिनटै फिल्म एकै टाइममा आउँछ भने त त्यसमा म केही पनि गर्न सक्दिनँ होइन। Because हामीले पहिला फिल्म साइन गर्दाखेरि हामीले पहिला एउटा तिम्रो रिलिज कहिले हो, म क्लास नगर्ने गरी साइन गर्छु, क्लास नहुने गरी रोल गर्छु भनेर भन्न नै मिल्दैन। त्यो हाम्रो पार्टको कुरा पनि होइन, हामीले खालि क्यारेक्टर्स हेरेर स्टोरिज छानेर काम गर्ने हो। तर क्लासहरू रिलिज हुँदाखेरि चाहिँ म पनि धेरै ट्राई गरेर हुन्छु सकभर नगरौँ या ग्याप गर्न खोजौँ भनेर, तर कतिचोटि हाम्रो हातमा पनि हुँदैन, किनभने अरू धेरै भेरियस फ्याक्टर्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा टिमले एउटा रिलिज डेट छान्नुहुन्छ। सो हामीले चाहिँ अब सक्दो क्लास नहोस्, तर भयो भने पनि सक्दो वेमा आफ्नो टाइम दिएर सकभर सबैतिर आफ्नो जति टाइम छ दिन सकिने टाइम, किन त्यतिखेर पनि अरू प्रोजेक्टमा पनि आबद्ध भइरहेको हुन्छ। जस्तो अब अहिले मसँग बटरफ्लाई छ जसको लागि मैले अब यो रिमेनिङ अल डेज दिँदैछु, तर त्यसपछि यही मन्थमा मेरो बुगी वुगी पनि स्टार्ट हुँदैछ, सँगसँगै ह्याप्पी डेजको पनि प्रमोसन एन्ड स्टफमा हिँड्नुपर्ने छ, र सँगसँगै एभ्री मन्थ जनवरीमा कोका कोलाको मोमो महोत्सव पनि हुन्छ जसको म ब्रान्ड एम्बेसडर हो। सो चाहे नचाहे पनि यति धेरै इभेन्ट जहिले पनि जुट्छ जसमा चाहिँ हामीले अब दिन रात एक गरेर मेहनत गरेर खटेर हिँड्नै पर्ने हुन्छ। So thank you so much जति पनि साथ यहाँहरूले दिनुहुन्छ, यहाँहरूको साथ मायाबाट मलाई चाहिँ स्ट्रेन्थ पाउँछु म दिन रात अनस्टपेबल वेमा काम गर्नको लागि, र आउँदो दिनमा पनि यो कोसिस जारी नै गर्नेछु। Thank you so much.
Hello hello, hi Priyanka.
Hi.
Sir, अनि एकदमै बहुत बटरफ्लाई सफलताको शुभकामना मेरो दुवैजनालाई। मेरो आर्यन सर र प्रियङ्कालाई एक एकवटा क्वेसन छ। जस्तो प्रियङ्काको अहिलेसम्म सुनिरहेको छैन, जति पनि फिल्महरू सफल भइरहेछन् त्यसमाथि एउटा के आरोप आउँछ भने प्रियङ्कालाई कुनै क्याम्प अथवा कुनै सर्कलमा रहेर प्रियङ्का सफल भइन् भन्ने खालको विश्लेषण हुन्छ होइन। प्रियङ्कालाई यसमा के भन्नुहुन्छ? र अर्को चाहिँ आर्यन सरलाई चाहिँ तपाईँको रिलिजको हिसाबले सेकेन्ड मुभी हो, फर्स्ट मुभीमा तपाईँको करियरलाई लिएर एकदमै नेपाली फिल्म क्षेत्र पनि आशावादी थियो होइन, यो बटरफ्लाईलाई तपाईँले आफ्नो करियरसँग कसरी जोड्नु भएको छ?
Thank you Utsav. पहिला सुरु चाहिँ म के भन्छु भने हामी भनेको जहिले पनि कामको भोगी हो कि हामी काम खोज्ने हो, राम्रो राम्रो क्यारेक्टर्स खोज्ने हो। अनि मलाई चाहिँ के लाग्छ भने मेहनत आफ्नो ठाउँमा छ, आफूले आफ्नो क्यारेक्टरलाई दिने योगदान आफ्नो ठाउँमा छ, तर एट the same time तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ, तपाईँले रिलेसन्स कसरी मेन्टेन गर्नुभएको छ इन्डस्ट्रीमा, I think that is the most important. नेपालमा मात्रै नभएर यो बलिउड हलिउडमा पनि I think त्यही हो। मेरो लागि चाहिँ my biggest achievement will be if I am a repeat actor. म जहिले पनि यो कुरा मान्छु, किनकि यदि मैले मेरो टिमलाई खुसी बनाएँ काम गर्दाखेरि, उहाँहरूसँग मैले विदाउट एनी कम्प्लेन उहाँहरूले मसँग जे खोज्नु भएको छ मैले त्यो दिएर उहाँहरूसँग फुल अन्डरस्ट्यान्डिङमा काम गर्न सकेँ र उहाँहरूले मलाई फेरि नेक्स्ट टाइम अरू कुनै प्रोजेक्टमा खोज्नुहुन्छ भने त्यो मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई होइन। र धेरै हदसम्म त्यसमै म सबभन्दा धेरै काम गर्छु, किनभने इन्डस्ट्री धेरै सानो छ। सो कुनै पनि प्रकारको इगो या कुनै पनि प्रकारको योभन्दा त म राम्रो छु, योभन्दा म राम्रो छु, त्यो केही नराखिकन खालि कसरी हुन्छ टिमलाई सजिलो बनाइदिउँ आफ्नो क्यारेक्टरको हिसाबमा, कसरी हुन्छ टिमसँग सजिलो वेमा काम गरौँ, कसैलाई पनि दुःख नदिएर काम गरौँ, त्यो चाहिँ मेरो सबैभन्दा जहिले पनि टप लिस्टमा पर्छ मैले गर्ने चिजहरूमा। अब त्यसले गर्दाखेरि यदि मानिसहरूले मलाई तपाईँ कुनै सर्कलमा पर्नुभयो, एउटै टिमले तपाईँसँग घरिघरि काम गर्नुभयो भने त्यो त मेरो लागि बिगेस्ट प्लस पोइन्ट हो। त्यो त म आफूलाई भाग्यमानी ठान्छु कि यति सक्सेसफुल टिम जसलाई पनि लिएर काम गर्न सक्नुहुन्थ्यो उहाँले बारम्बार मलाई खोज्नुहुन्छ भनेपछि मैले केही न केही त सही गरेको नि त आफ्नो कामको थ्रु या आफ्नो मेहनतको थ्रु, आफ्नो क्यारेक्टरको थ्रु। सो जुन दिनबाट यो जति पनि तपाईँहरूले सर्कलले मलाई छान्न छोड्नुहुन्छ नि त्यो दिन बरु म बहुत दुःखी हुन्छु कि ला मैले कहाँ गरेँ कि बिगारेँ होला, सायद मैले मेरो रिलेसन बिगारेँ होला, उहाँ मेरो कामसँग खुसी हुनुहुन्न होला भनेर। तर मेरो लागि भनेको जस्तो भोलिको दिनमा पनि मलाई फेरि पनि मलाई ओम दाईसँग काम गर्न मन छ, ओम दाईले मलाई फेरि पनि छान्नुहुन्छ होला भन्ने प्रकारको इमेज मैले बनाएँ कि बनाइनँ, मेरो सबभन्दा ठुलो कुरा, मेरो सबैभन्दा मेहनत गर्ने पार्ट नै त्यही हो I think कि सानो छ फिल्म इन्डस्ट्री अनि हामी एकअर्कालाई हेल्प गरौँ ताकि फिल्मलाई पनि राम्रो होस्, प्रड्युसर पनि खुसी, डिरेक्टर पनि खुसी, हामी पनि खुसी, अनि आउने दिनमा पनि राम्रो राम्रो चलचित्रमा हामी साथ दिन पाऊँ भन्ने मात्रै सोच हो मेरो चाहिँ। Thank you.
Thank you sir. के म तिम्रो होइन र रिलिज हुँदाखेरि अफकोर्स धेरैले एप्रिसिएट गर्नुभयो। सिनेमा रिलिज हुनुभन्दा अगाडिदेखि नै धेरैजनाले एप्रिसिएट गर्नुभयो, सिनेमामा राम्रोसँग एन्ट्री गरेको छ, राम्रो फ्युचर छ भनेर धेरैले भन्नुहुन्थ्यो। सो त्यसको पछाडि मैले अलिकति टाइम पनि लिएको हो, म बिचमा अलिकति बाहिर पनि गएको थिएँ। सो पछि जब मैले यो बटरफ्लाईको स्क्रिप्ट पाएँ, सो म एकदमै खुसी थिएँ, किनभने बटरफ्लाई एउटा मैले पहिलेदेखि नै धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर, यस्तो खालको सिनेमा गर्न पाए हुन्थ्यो भनेर। अनि त्यो खालको मैले स्क्रिप्ट पाएँ र त्यसमा मैले काम गरेँ। र यो मेरो सेकेन्ड सिनेमा हो। यो मेरो लागि, मेरो आफ्नो करियरको लागि, मेरो आफ्नो लागि धेरै नै इम्पोर्टेन्ट सिनेमा हो मेरो लागि। र जुन हिसाबले हामीले सुरुवाती दिनमा पङ्कजलाई याद होला, म अर्को एउटा सिनेमाको लागि शरीर एकदम ठुलो बनाएको थिएँ, हेभी बनाएको थिएँ। अनि हरेक पटक भेट्दाखेरि बाबु अलिकति ज्यान घटाइदियो, बाबु अलिकति ज्यान घटाइदियो भन्नुहुन्थ्यो। मेरो आम त्यसरी सामने बाइक यो चाहिँ अलिकति कम घटाइदियो भनेर भन्नुहुन्थ्यो। सो मैले पहिलो सिनेमाको लागि पनि धेरै मेहनत गरेर शरीर बनाएको थिएँ र सेकेन्ड सिनेमामा अलिकति चेन्ज गरौँ भन्दा पनि फेरि म त्यस्तै खालको लुकमा आइपुगेँ। सो मैले मात्रै नभएर मैले, प्रियङ्का एन्ड हाम्रो प्रड्युसरहरू, हाम्रो राइटर डिरेक्टर, हामी सबैजनाले एकदमै मेहनत गरेर अलिकति फरक खालको लभ स्टोरी सिनेमा बनाउने कोसिस गरेको छौँ। र डेफिनेटली मेरो लागि पर्सनल्ली पनि, मेरो प्रोफेसनली पनि तपाईँको यो बटरफ्लाई चाहिँ धेरै नै इम्पोर्टेन्ट सिनेमा हो।
म सोधिहाल्छु है। प्रियङ्काजीलाई मेरो प्रश्न, जस्तै नेपालमा एउटा स्थापित हिरोइनको रूपले चिनिनुहुन्छ र यो जुन नाम तपाईँले बनाउनु भएको छ र पछिल्लो समयमा हेर्ने हो भने चाहिँ नर्मल म्युजिक भिडियोहरू पनि र एकदमै रिजर्भ नभएको हो कि अथवा धेरै कामहरू बाहिर आइरहेको हो कि भन्ने एउटा गुनासो। दोस्रो चाहिँ प्रचार प्रसारलाई लिएर एकदमै धेरै गुनासो आउने गर्छ मेकरहरूबाट प्रियङ्काजीलाई कि टाइम अलिकति कम हुन्छ उहाँको, धेरै व्यस्त हुनुहुन्छ भन्ने हिसाबले। जस्तै हामीले नजिकको मार्केट बलिउड हेर्ने हो भने त्यहाँ 2 महिना 3 महिना अगाडिदेखि एकदमै फिल्मलाई नै फोकस भएर पब्लिसिटी गरिरहेको हुन्छ र हामी त्यो कुरामा चाहिँ अथवा प्रचार प्रसारमा अथवा पब्लिसिटीमा चाहिँ पछि परेका हौँ कि अथवा त्यसमा एज अ कलाकार तपाईँले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र हाम्रो त्यो कमजोरी हो भन्ने चाहिँ मेरो प्रश्न।
Thank you for the question. पहिला सुरु I think हामी एउटा स्टेटमा छँदै छैनौँ जहाँ हामीले आफूलाई बलिउडसँग कम्पेयर गर्न सक्छौँ होइन। सो यदि कुनै प्रोजेक्टले मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु होइन। बट त्यो सिचुएसन यहाँ छैन। एभ्री टाइम तपाईँ जुन पनि फिल्मको मेकरलाई भेट्न जानुहुन्छ, फर्स्ट थिङ अहिलेसम्म पनि म भन्छु होइन, तपाईँले भन्नुहुन्छ one of the most established actors हो भन्नुहुन्छ, तर पनि अहिलेसम्म पनि फर्स्ट थिङ जब हामी एग्रिमेन्ट गर्न जान्छौँ जहिले पनि बजेटको कुरा निस्किन्छ अहिलेसम्म पनि। र यो मैले यो भनेको होइन कि मलाई मेकरले रेस्पेक्ट गरेर पैसा नदिएको होइन, म भन्दिनँ। मार्केटै यति सानो छ, बल्ल हामी ब्रेक थ्रु गर्दैछौँ, बल्ल हाम्रो सिनेमाहरू चाहिँ ग्लोबली बाहिरको नेपालीहरूले हेर्न थाल्नु भएको छ, अलिक नियमित रूपमा नेपालभन्दा बाहिर स्क्रिनिङहरू बल्ल हुन थालेको छ। सो म चाहिँ आफूले आफूलाई ट्रान्जिसन फेजको एक्टरको रूपमा लिन्छु कि न म एकदमै एउटै फिल्मको 10 करोड डिमान्ड गर्न सक्ने स्टेटमा पनि छुइनँ, जुन कहिले हुँदा पनि हुँदैन नेपालमा, at least for very long time हुँदैन मेरो विचारमा होइन। र जुन अहिलेको न्यू जेनेरेसनहरूले हामीले सुनिरहेको हुन्छ नि 10 लाख लियो, 20 लाख लियो भने म आफूलाई त्यो स्टेटमा पनि राख्न सक्दिनँ, किनभने म ट्रान्जिसन फेजको एक्टर हो। एउटा यस्तो फेजमा जहाँ चाहिँ मैले नेपाली फिल्म्सलाई अलिकति रेस्पेक्टफुल नजरले देख्न सकोस् युथले, यङ जेनेरेसनले, कि एउटा पढे लेखेको केटी, एउटा पढे लेखेको केटा या एउटा पढे लेखेको फ्यामिलीको बच्चा पनि फिल्म इन्डस्ट्रीमा आउन सक्छ है, म छु यहाँ। And I came 5 years ago, जतिखेर चाहिँ धेरै जस्तो एजुकेटेड पिपलहरू फिल्म लाइन्समा आउनुको लागि 50चोटि सोच्नुहुन्थ्यो, फ्यामिलीले पनि सोच्नुहुन्थ्यो। सो इभन my family, मेरो मम ड्याडभन्दा बाहेक भनौँ न मेरो काका काकीहरू, मेरो फर्दर रिलेटिभ्सहरूले पनि मलाई केही वर्ष अगाडिसम्म पनि भन्नुहुन्थ्यो कि ए अब तिमी नाचेरै खाने हो जिन्दगीमा, रियल जब गर्दैनौ, रियल प्रोफेसन लिँदैनौ, तिमीलाई इज्जत चाहिँदैन। सो यो सुन्दा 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 पनि मैले होइन, म I will prove a point, I will prove a point कि you can be successful. तपाईँ दिन रात काम गर्नु, तपाईँले आफ्नो नाम बनाउन चाहनुहुन्छ भने फिल्म लाइन सोबिज भन्ने बित्तिकै कस्तो नराम्रो घटिया प्रोफेसन या यसमा लाग्नै हुँदैन भन्ने त्यो इमेज is totally रङ। र एभ्री जुन त्यो एउटा स्टिरियोटाइप छ त्यसलाई म ब्रेक गर्न खोजिरहेको छु। र यो क्रममा ठिकै छ, if we don't end up making so much money, at least एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ क्रिएट गर्नलाई म लागिरहेको छु। र यो क्रममा because मैले जुन सबै एउटा सर्कल जस्तै हो कि, because त्यत्रो ठुलो सर्कल छैन, त्यति धेरै इन्भेस्टमेन्ट छैन, अनि मेरो लागि this is the only profession. यो मेरो हबी होइन, मेरो साइडमा रेस्टुरेन्ट पनि छैन, मेरो बुटिक पनि छैन, मेरो सुज लाइन पनि छैन, मेकअप लाइन पनि छैन। म उठेदेखि सुतेसम्म यही काम गर्छु र मैले मेरो फ्युचर सेक्योर गर्नको लागि या भविष्यमा गएर म के गर्ने त भन्नुको लागि पनि मैले गर्ने काम मैले गरिखाने बाटो यही नै हो। सो त्यसैले गर्दाखेरि if there films that can't pay you like how much Bollywood will pay you, then बलिउडसँग compare गर्नु त रिजनै भएन नि त। सो मेबी हामीले पनि त्यही अनुसारले काम गर्न पाएको भए, त्यही अनुसारको बजेटमा काम गर्न पाएको भए मेबी वर्षमा एउटा दुइटा मात्रै काम गर्थ्यो होला, आनन्दले प्रमोसनमा हिँड्थ्यो होला हामी पनि होइन। So maybe that day
तपाईँलाई यही क्वेसनमा एउटा जोड्छु है, तपाईँको एन्सरलाई मैले जोड्छु।
हजुर
तपाईँ त्यति धेरै काम गर्नुहुन्छ, तपाईँ पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न एउटा कुरा होइन। अर्को कुरा, तपाईँलाई कुनै पनि निर्माताले एग्रिमेन्ट गर्ने टाइममा सुटिङलाई मात्र टाइम दिनुहोस्, प्रमोसनलाई पर्दैन भनेर कुरा आएको छ कि छैन अहिलेसम्म? त्यस कुरा
होइन, त्यस्तो प्रमोसनमा टाइम नदिनुहोस् त कसैले पनि कसले भन्छ र? प्रमोसनमा टाइम दिने त आफ्नो पनि दायित्वको कुरा हो कि। यो कस्तो हो भने आफूले गरेको फिल्मलाई तपाईँले पब्लिसिटी गर्नु भएन भने त दर्शकले थाहै पाउँदैन नि। पब्लिसिटी गर्नुपर्ने चाहिँ one of the most important कुरा हो। तर यहाँ के हुन्छ भने धेरै जस्तो टाइममा हामीलाई थाहा नै हुँदैन जस्तो पब्लिसिटी कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कुन टाइममा हो भनेर। थोरै मात्रै फिल्महरू हुन्छ जसले चाहिँ फ्लोरमा जानुभन्दा अगाडि नै रिलिज मिति तय गरेको हुन्छ। सो त्यो भयो भने चाहिँ हामीले पहिल्यै मेन्टली ए ल यो टाइममा चाहिँ यति यति टाइम हामी अलिकति खाली बस्छौँ। जस्तो यसपालि शत्रुगतिको केसमा मलाई हामी फ्लोरमा जानुभन्दा अगाडिदेखि थाहा थियो हामी कहिले रिलिज हुने हो भनेर। सो त्यो भयो भने चाहिँ हामीसँग 6-7 महिनाको विन्डो हुँदाखेरि चाहिँ हामीले त्यही अनुसारले त्यो टाइममा ल म काम लिँदिनँ, यो टाइममा 15-20 दिन चाहिँ म फुल्ली प्रमोसनलाई दिन्छु। जस्तो यो इयर पनि हामी छक्का पन्जा 2को लागि हामी सबैजना जुन एउटा अल नेपाल टुरमा जानु सम्भव भयो, किन भन्दाखेरि हामीलाई छक्का पन्जाको सुटिङकै बेला थाहा थियो दसैँको बेला रिलिज हुन्छ भनेर। सो त्यो टाइममा अलिकति खाली राख्ने है स्केड्युल भने त्यो। तर जब रिलिज डेट चाहिँ फिल्म सुटिङ सकिसकेर धेरै बेरपछि तय हुँदाखेरि चाहिँ हामीले अरू कमिटमेन्ट्स लिइसकेको हुन्छ कतिचोटि। सो यो चाहिँ जानेरै होइन म मेरो फिल्मलाई प्रमोट गर्दिनँ भन्ने इन्टेन्सन मेरो चाहिँ कहिले पनि हुँदैन, डेफिनेटली not. किनभने एभ्री मुभी is important. तपाईँले यदि त्यो मुभी तपाईँलाई इम्पोर्टेन्ट लाग्दैन, तपाईँलाई त्यो क्यारेक्टर इम्पोर्टेन्ट लाग्दैन भने तपाईँले साइन नै गर्नु हुँदैन इन the first place. मेरो सोच चाहिँ। सो म हरेक फिल्मलाई इक्वली नै ट्रिट गर्छु। खालि यति हो कि कोही कोही बेला यस्तो टाइमिङ परिदिन्छ कि आफूसँग अलरेडी अरू कमिटमेन्ट भइरहेको हुन्छ, कोही कोही बेला सुटमा आउट अफ टाउन भइरहेको हुन्छ, कोही कोही बेला आउट अफ कन्ट्री भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा साह्रै अप्ठ्यारो पर्छ किनभने आफू फिजिकली प्रेजेन्ट हुन सकिँदैन। तर त्यो बेलामा पनि कहिले पनि आफ्नो फिल्मलाई चाहिँ नेग्लेक्ट गरेर होइन म यसमा साथ दिन्न चाहिँ मैले कहिले पनि गरिनँ। आफ्नो सोसियल मिडियामा मेरो धेरै नै फलोइङ छ, फेसबुक इन्स्टाग्रामदेखि हरेकमा। सो त्यहाँबाट हुन्छ या कसरी हुन्छ म सक्दो आफ्नो हरेक फिल्मलाई सक्दो आफ्नो भोइस युज गरेर प्रमोट चाहिँ गर्न म ट्राई गरिराखेको छु।
प्रियङ्काजीलाई एउटा क्वेसन होइन, तपाईँले अघि भन्नुभयो नि मैले पैसाकै कुरा गर्ने हो भने चाहिँ पैसाको लागि चाहिँ अब कि फिल्म नखेल्नु पऱ्यो होइन, किनभने बलिउड जस्तै कम्पेयर गर्नु, बलिउडमा कम्पेयर गर्नुभयो नि त, तपाईँले पैसाकै लागि हो एकपछि अर्को फिल्म खेलिरहनु भएको, कुनै पनि रेजेक्ट गर्नुहुन्न मुभीहरू जति पनि आएको हुन्छ नि सबैलाई एक्सेप्ट गर्दै जानुहुन्छ कि?
यति रिजेक्ट गर्छु नि, कोही रिजेक्ट नगर्ने होइन, रिजेक्ट गरिन्छ
भन्नुभयो नि त पैसाको लागि चाहिँ अब गर्नुपर्छ, कम्पेयर गर्न मिल्दैन होइन, जब जस्तो भन्ने कुराहरू गर्नुभयो नि।
होइन। पैसाको लागि गर्नुपर्छ भन्दाखेरि एउटा स्टेडी इन्कम त हुनु पऱ्यो नि त इयरभरि एउटा स्टेडी इन्कम, आफूले आफूलाई चाहिँ ए ल म सक्छु है, म चाहिँ यही फिल्डमा काम गरेर आफूलाई धान्न सक्छु खालको स्टेट त बनाउन सक्नु पऱ्यो नि त। सो त्यो चाहिँ अब कोही कोही बेला हो होइन म कम्फर्टेबली नै मजाले कमाएर म गर्छु भन्ने हिसाबले पनि जान सकिन्छ होइन। र कोही कोही बेला कस्तो हुन्छ भने तपाईँलाई जुन जुन ब्यानरको फिल्महरूको अफर आइरहेको छ त्यो एकदमै ओहो यो ब्यानरसँग त कामै गर्नुहुन्न खालको फिल्ममा लाग्दैन मैले कुनै पनि साइन गरेको छु अहिलेसम्म। सबै राम्रै इस्टाब्लिस ब्यानर्सहरूसँग जोसँग मेरो एकदमै राम्रो रिलेसन छ, जसले चाहिँ फिल्म मेकिङ यो इन्डस्ट्रीमा एकदम राम्रो छाप छोड्नु भएको छ आफ्नो पछिल्लो चलचित्रहरूबाट, उहाँहरूसँग मात्रै समग्रमा काम गरिरहेको छु म अहिलेसम्म। सो मलाई चाहिँ अहिलेसम्म लाग्दैन कि मैले कुनै पनि ब्यानरको फिल्म या कुनै पनि काम साइन गरेर मैले गल्ती गरेँ जस्तो लाग्दैन। हो कोही कोही बेला क्लस्टरमा रिलिज हुन्छ, त्यो चाहिँ is a very sad thing. कोही कोही बेला हामीले नचाहँदा नचाहँदै पनि एकैचोटि एकै क्लस्टरमा एकै मुष्टमा रिलिज हुन खोज्छ। त्यसमा चाहिँ अब हामीले के पनि गर्न सक्दैनौँ, किन कुनै कुनै फिल्म 1-1.5 वर्ष अगाडि गरिसकेको फिल्म पनि रिलिज नभएर बसिरहेको हुन्छ, कुनै कुनै भर्खरको भर्खर गर्ने बित्तिकै गरेको फिल्म पनि 3-4 महिनाकै रिलिज डेट निकालिरहेको हुन्छ। सो त्यो चाहिँ I think सबै चिज हाम्रो हातमा चाहिँ हुँदैन जहिले पनि।
तपाईँले धेरै बोल्नुभयो, मेरो क्वेसनको एन्सर आएन। मैले अघि तपाईँलाई सोधेको थिएँ, तपाईँ पारिश्रमिक लिनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ हुन्न भनेर सोधेको थिएँ।
ल के सोध्नु? हजुर म एकदमै सन्तुष्ट छु।
जस्तो यसमै म जोड्न चाहन्छु, पब्लिसिटीको चाहिँ कलाकारलाई एक्स्ट्रा पैसा दियो भने चाहिँ त्यो सम्भव रहन्छ भन्ने चाहिँ प्रश्न।
टाइम मिल्छ एक्स्ट्रा पैसा पब्लिसिटीको लागि मात्र भनेर छुट्याइयो भने।
अनि त्यस I don't think त्यसरी अब होइन, म तपाईँलाई चाहिँ पब्लिसिटीको लागि एक्स्ट्रा पैसा दिन्छु, तपाईँ आउँछु भनेर त्यो एउटा लोभ्याउने गेम पनि होइन क्या यो। खालि यति हो कि पब्लिसिटीको बेलामा, रिलिजको बेलामा अलिकति प्रायर छलफलको साथमा चाहिँ होइन, यसरी रिलिज हुन्छ, यो टाइममा रिलिज हुन्छ भन्ने कुरा प्रायर डिस्कसनसँग 4-5 महिना अगाडिदेखि हामीलाई थाहा भयो भने पनि सजिलो हुन्थ्यो होइन।
होइन, जस्तै मैले प्रश्न राख्नु खोजेको सिस्टमको कुरा कि तपाईँलाई एक्टिङ गरेको पैसा मिल्छ भने पब्लिसिटीको लागि पनि कुनै पनि कलाकारलाई, तपाईँको भएको मात्र नभएर कुनै पनि कलाकारलाई चाहिँ पब्लिसिटीको लागि मात्रै एक्स्ट्रा पे गरेको पर्छ, यसले चाहिँ नेपाली इन्डस्ट्रीलाई अझै माथि पुर्याउन सहयोग गर्छ भन्ने त्यस्तो केही मनमा होला?
होइन, डेफिनेटली माथि पुऱ्याउनु त सहयोग त गर्छ नि। जस्तो एउटा होल प्याकेजमै तपाईँले ल यस्तो यस्तो हुन्छ, यति दिन चाहिँ हामी भ्यालीबाट बाहिर जान्छौँ, यति दिन चाहिँ हाम्रो यहाँ यहाँ प्रोग्राम हुन्छ, यो यो दिन हामी धरान जान्छौँ, पोखरा जान्छौँ, यो एक मुष्टमा चाहिँ यस्तो प्याकेज हो पब्लिसिटीको, तपाईँलाई चाहिँ हामी यसरी साइन गर्छौँ भन्यो भने त that's a very professional way obviously. त्यो भयो भने कसैले कसैको अगाडि ला आइदियो न, यो गरिदियो न, तिम्रो के छ स्केड्युल भनेर झुक्नुपर्ने अवस्था चाहिँ हुँदैन त्यो भयो भने चाहिँ, because त्यो पनि तपाईँले एउटा कलाकारको टाइम दिएको हो नि त, त्यो पनि यसलाई त प्रपर प्याकेज छ। त्यो वेमा चाहिँ एउटा सिस्टमेटिक वेमा अगाडि चाहिँ अभियसली जान्छ, तर आफ्नो फिल्मको पब्लिसिटी गर्नको लागि चाहिँ होइन मलाई पैसै दिनुपर्छ भन्ने सोच चाहिँ मलाई सही हो जस्तो लाग्दैन। I don't think that's the right approach.
तपाईँले फर्स्ट मुभीदेखि बटरफ्लाई, बाँध मायाले अनि त्यसपछि जस्मिन, तपाईँ लगातार नयाँ नायिकासँग तपाईँसँग चाहिँ काम गरिरहनु भएको छ। यो कथाको माग हो, आर्यन अधिकारीकै माग?
Thank you. हरेक सिनेमामा नयाँ नायिकासँग काम गर्नु होइन, मेरो डिमान्ड होइन त्यो अहिलेसम्म, किन भन्दाखेरि सिनेमा जतिखेर पनि सुरु हुँदाखेरि अहिलेसम्मको सिनेमाहरू प्राय गरी म पछाडि नै अरू कलाकारहरू अनुबन्धित भएको छ होइन, सो एउटा फिल्म छोडेर। सो यो बटरफ्लाईमा म प्रियङ्कासँग काम गर्नुमा पनि लाइक मैले नै धेरै टिमलाई भनेको थिएँ कि यो क्यारेक्टर प्रियङ्कालाई सुट गर्छ, उसले राम्रोसँग उसलाई चाहिँ राम्रो जस्टिफाई हुन्छ स्टोरीलाई भनेर मैले पनि भनेको थिएँ। एज अ रिजल्ट पनि हुनसक्छ, किन भन्दा मैले त्यसको लागि धेरै नै टिमलाई भनेको थिएँ एउटा प्रियङ्का बटरफ्लाईमा हुनुको लागि। सो एकपछि अर्को कलाकारसँग, नयाँ कलाकारसँग काम गरेर त स्टोरीको माग भन्दा पनि लाइक अब टिमले, हाम्रो डाइरेक्टरले को उहाँको क्यारेक्टरमा सुट हुन्छ, को हुन्छ भनेर सोच्नुहुन्छ होला सायद। र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ आजको दिनसम्म चाहिँ मैले यो कलाकारसँग काम गर्छु, म योसँग गर्दिनँ, यो राख्नुपर्छ भनेर त्यसरी चाहिँ मैले भनेको छैन। र यस अहिलेसम्म मैले काम गरेको कलाकारहरू को एक्टर्स रिपिट भएको छैन र फ्युचरको त अहिले भन्नु पर्दैन।
त्यो फिल्ममा तपाईँको सिक्स प्याक हेर्न पाइएको थियो होइन, यो फिल्ममा चाहिँ हेर्न पाइन्छ त्यो अवस्था?
हजुर, सिक्स प्याक अब यसमा पनि यस होइन,
One pack. Family pack
यो फिल्ममा पनि सर्ट चाहिँ च्यातेको छु। फर्स्ट मुभीमा टी सर्ट च्यातेको थिएँ, यो फिल्ममा पनि सर्ट चाहिँ च्यातेको छु। तर अब त्यसलाई कसरी हामीले कुन, किन भन्दा यो सिनेमा is not like मैले तिमोथीको हेरेर गर्दाखेरि त्यो complete like love story action film थियो। र यो सिनेमा चाहिँ त्यस्तो खालको सिनेमा पनि होइन। मेरो यसमा क्यारेक्टर अलिकति फरक छ। तपाईँहरूले ट्रेलर पनि हेर्नुभएको होला र ट्रेलरबाट पनि थाहा हुन्छ कि यो अलिकति फरक खालको लभ स्टोरी फिल्म हो भनेर। तर लभ स्टोरी फिल्म भन्ने बित्तिकै हामीले लभ स्टोरी एउटा केटाकेटी फल इन लभ, अनि त्यसपछि ब्रेकअप हुन्छ, त्यो माथि अलिकति एउटा यो सिनेमाको म के भन्छु भन्दा कुनै एकजना मान्छेले माया र लडाइँमा जे पनि जायज छ भन्छ नि, त्यो टाइपको सिनेमा चाहिँ छ यो होइन। र यसमा चाहिँ मेरो त्यस्तो फिजिकली एपियरेन्स अनि एकदमै ड्रेसअप, राम्रो हेयर स्टाइल मैले केही पनि गरेको छैन यो फिल्ममा चाहिँ। मैले एकदमै जस्तो क्यारेक्टरलाई चाहिन्छ त्यस्तो खालको गरेको छु। न मैले सिनेमामा लाइक मैले आफैले पनि हेर्दाखेरि यसो हेर्छु त मेरो कपाल यस्तो गर्दै भए हुन्थ्यो टाइपको लाग्छ मलाई आफूले अहिले हेर्दाखेरि। भोलि अडियन्सले के भन्नुहुन्छ, तर फेरि यस्तो सोच्छु अहिले क्यारेक्टर वाइज यो नै ठिक छ, किन भन्दाखेरि त्यो म कुनै पनि ठाउँमा।